Hi guys, good morning.
Hello, good morning.
आज हामी फोर्थ डे धरान टुरमा छौँ होइन राजा? आज हामी कहाँ जान्छौँ?
लेटाङ राजारानी।
आहा, तर रातभरि हामी आएदेखि खासमा धरानमा हिजो पानी नपरेको है, नत्र रातभरि दिनभरि पानी परिरहेछ। आज हामी बिहान सकभर चाहिँ भिनाजु यता हेर्नु त, आज हामी सकभर बिहान कहाँ जाने प्लान थियो अरे पानी नपरे भए?
नमस्ते झर्ना जाने भनेको अब।
होइन होइन, श्रमदानको कुरो छ नि त यहाँ।
ए, हाम्रो हर्क सरको चाहिँ आज त बिहान 7 बजीदेखिको कार्यक्रम थियो ढुङ्गा बोक्ने। हामीले हिजो एउटा फोटो खिचेको थियौँ, धेरै कमेन्ट आयो ढुङ्गा नि बोक्नु पऱ्यो भनेर, ल त भनेर प्लानिङ बनाउँदै थियौँ। अब पानी गरेर उता नि क्यान्सल भयो। अब हामी त के त्यसै बस्नु भनेर हामी राजारानी लेटाङ झर्ना होइन मन्दिर जान लागेको छौँ।
ल ओके रोहित, के छ खबर?
ठिक छ भाइ।
हो, अब हामी राजारानी जान्छौँ है त। सबै रोहितको भरमा छ है।
ओके।
रमाइलो गर्दै बिस्तारै चलाउनु पर्छ। हिजोको थोरै घटना याद छ सानो सानो। ल बाटो देखाउँदै हामी रमाइलो गर्दै जान्छौँ। Okay guys, keep watching, like comment share subscribe गर्न नभुल्नु होला। हामी रेगुलर भ्लग पोस्ट गर्छौँ। के छ भिनाजु, एउटा सुरिलो स्वरमा गीत हानिदिनु न धनगढीको बसमा मर्निङमा।
हिँड्नै लाग्यो रात्रि बस यहाँबाट, को आउने हो लिनलाई त्यहाँबाट, धनगढीको बसमा ए मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा।
ल हाम्रो यहाँ चाहिँ उहाँले विशेष हेरचाह गरिरहनु भएको छ। पानी परिरहेछ, बाटो पनि हिलो हिलो होला है।
त्यो भिनाजुले जहिले पनि मोबाइल चलाउने भएर दिदीले सबै काम गर्ने भयो। हामीलाई एकदमै रहेको छ।
हामी इटहरी निस्किन थाल्यौँ है। तरहरा। ल हामी यहाँ आइपुग्यौँ तरहरा। धरहरा चाहिँ हामीले काठमाडौँ देखाएको थियौँ, तरहरा यहाँ धरान इटहरी आइपुग्यो। हामी त टी सर्ट किन्न आइपुग्यौँ है। भिनाजुलाई टी सर्ट चाहियो अरे। ल कस्तो टी सर्ट चाहियो भिनाजु भन्नुहोस्।
ल राजाले छानिदिने हो मलाई च्याट्टा परेको।
टी सर्ट किन्न आएको मान्छे है, नयाँ जुत्तासम्म किन्नुभयो। के छ विशेष?
ठिक छ, अब यो अर्को जुत्ता मैलो भयो, टी सर्ट किन्न आएको, जुत्ता यसो मन पऱ्यो ल नि त भनेर किनिहालेँ।
के खानुहुन्छ तपाईँ? फलफुल खानुहुन्छ कि होइन?
लगा मेरो मजाक।
मजाक मजाक नै चल्छ।
सुस्तरी गरेर ऊ त्यहाँ देखाउनुपर्छ। यताबाट कता हो? सुस्तरी।
आँखा अस्पताल हो यो।
त्यही पनि देखायो भने राम्रो हुन्छ त यार। एकछिन सोधौँ न त। हेलो हेलो ओ टेम्पो, हेलो हेलो हेलो, माथि हो अरे क्या यार, उनले थाहा पाइसक्यो अघि भनेको छु। यो दाइलाई रोकेर भन, रोकेर चिया बनाऊ त।
बुधबारे कहाँ हो?
बुधबार त यही हो त।
मान्छे भएको ठाउँमा सोधौँ ल। यस्तो मजाको बाटो, यस्तो मजाको बाटो
यहाँ घुमेर आउनुपर्छ यार एउटा।
घुमेर हामीलाई त के भयो,
पछाडि देखाइरह, अगाडि गइरह। यो दोकानमा सोधौँ न त।
ऊ देखाएको छ नि त आउनुलाई यहाँ। त सोध सोध र सोध, तिमीले काम छ।
कहाँ रे? राजारानी मन्दिर जाने बाटो हो। यो राजारानी मन्दिर जाने बाटो कता हो?
ल
ठ्याक्कै पुग्छ।
ल अब कता रहेछ यो म्यापै गलत रहेछ यहाँको। बुवा यो राजारानी जाने कताबाट हो बुवा?
यही हो, यही हो, यही हो।
यही बाटो बुवा? कति टाढा हो बुवा?
राजारानी त उते ठुम्का हो कि, तर यहाँबाट लेटाङ जाने यसो आउँछ, राजारानी यसो आउँछ जाँदा जाँदै बाटो।
लाग्यो ठाउँ है, परेको ठाउँ यार। यतिको हावापानी हुने हो भने त यहाँ त स्वर्ग रहेछ नि।
दिदी यो राजारानी जाने कताबाट हो?
गाडी आउनुहुन्छ। त्यही बाटो सिधै जानु न।
कति टाढा हो?
लाग्छ नि, डाँडामा हो।
डाँडामै हो? ए बाटो यस्तै छ कि बिग्रिया त छैन?
यस्तै छ बाटो। भिड थाहा छैन हामीलाई यो बाटो यता चाहिँ थाहा छैन।
थाहा छैन अरे। सोध्दैछु तिमी फेरि हानिदिइहाल्छौ, एकछिन मजाले बोल्न त देऊ।
भ्लगमा आओस्।
भए त म आउँछ
यहाँ लोकल यसरी हिँड्दा रहेछ नै।
ढुङ्गे पुल जाने रहेछ राइट चाहिँ होइन दाइ। यहाँ
खै यता पनि छ।
यहाँ छ त ठुलो बोट दाइ।
ओ राजारानी जाने बाटो, ल जाउँ।
तपाईँले भन्ने होइन नि त, मैले मेरो टिमको पो भनेको छु त 10 जनाको।
बाटो चाहिँ अब अच्छी रहेछ
किन नहोला, मैले दिइसकेको छु, टेन्सन नलिनु। मैले वाट्सएपमा स्क्यान पठाएँ, केही गर्नै पर्दैन, टेन्सन नलिनु। म 20 गते आउँछु, 20 गते बेलामा यस्तो भइगयो भने त बर्बाद हुन्छ यार।
म त गाडी ढुङ्गा पल्टाउनु पर्छ एउटा।
जाउँ त।
है। त्यताको पर्दैन हौ, यो यिनी फालौँ यो। ओ राजा, त्यो पर्दैन, यो चाहिँ फालौँ। त्यो सकिँदा पनि सकिँदैन, त्यसलाई होइन पल्टाउनु चाहिँ उयोलाई
यसलाई चाहिँ यता पल्टाइदिउँ कि उता।
ल गरौँ त। पानी परिगयो यार। वाह, ल है
ए आऊ न, ए के यार, के मुन्टो लुका
ल है, म त भिडियो खिचिरहेको छु है।
भिनाजु यार,
ए भिडियो खिचे हानेर माछा हानी लाताले हानाउन नि फेरि।
एक हातले पल्टाइदिनु मात्रै ल, पल्टाइदिने मात्रै हो कि
भ्लगमा के बोलेको हो यार। ल है,
आऊ बाबु, त्यो बन्द गरिहाल।
जोड लगा के ठेलो।
मेरो जुत्ता नगर न।
ए
म नआएसम्म ढुङ्गा फाल्न सकेन तैँले।
ल ल
फेरि।
ल न सामान ल कसले समात एकछिन भिडियो भ्लग बनाइराख न। पानी परिरहेछ, यस्तो दुःखले हामी घुम्न गयौँ भन्ने हुन्छ।
हजुर।
भ्लगमा देखाइराख।
पानी परिरहेछ।
ए ढुङ्गामा।
पानी परिरहेछ है।
यो कति टाढा हो त यार यो? ए धुपहरू बलेको त आयो बन्द।
राजारानी पर्यटक स्थल।
यहाँ केराले के भन्नु?
ओके, हामी राजारानी जानको लागि पोखरी यहीँ रहेछ है। यहाँ देखाएको छ, लेखाएको छ होइन। अब यो कहाँनिर हो चाहिँ यहाँ गएपछि थाहा होला। राजारानी पोखरी लेटाङ। साथीहरू झर्दै हुनुहुन्छ। के हो यो, इन हो?
आउँदैन रे, मन्दिर गएर आउने, उतै गएर मन्दिर गएर आउँछु नि त नभए हल्का।
मन्दिरमा जाने टिकट काट्नुपर्छ। कति मिनट लाग्छ यहाँबाट मन्दिर? ए ओके, ल ठिक छ त त्यसो भए। यहाँ त पर्यटकीय स्थल रहेछ, टिकटक बनाउने ठाउँ रहेछ। बहुत नाइस, यो राम्रो रहेछ यहाँ चाहिँ। Welcome, photo खिच्ने ठाउँ रहेछ यहाँ। राम्रो रहेछ, यति माथि आएपछि चाहिँ यति राम्रो चाहिँ बनाउनु भएको छ उहाँहरूले, खुसी लाग्यो।
त्यहीँ त रहेछ मन्दिर, ल त्यही हो।
है। ए ऊ त्यहाँ रहेछ है।
भयो टिकट।
पानी पर्ला के यार।
जाउँ, हिँड्नुहोस् भिनाजु।
मैले यस्तो यो चिकचकमा
यही चिप्लेला हुने डर छ यार। तिम्रो जुत्ताले चाहिँ यहाँ काम गर्छ रोहित। यस्तो भयो नि त गयो त यही।
भाइ मजा आइरह, झन् पानी पर्छ छिटो।
भिनाजु नयाँ जुत्ता के छ?
नयाँ जुत्ता ठिक छ त।
हिलो रहेछ यार अलि है।
लागिरहेको हुन्छ न।
पोखरी राजा रानीको। यहाँ पनि पोखरी। जाए च्यात्यो। वाउ, यहाँ आइपुग्न जति दुःख छ, हुन त अब पानी नपरेको भए यति गाह्रो हुन्थेन होला। बाटोमा चाहिँ पानी परेर त्यो चिराहरू परेर बाटो है धेरै गाह्रो भयो। जे होस् यति आनन्द छ। अब हामीलाई यहाँ एकछिन बसेर टाइम स्पेन्ड गरौँ भन्ने टाइम पनि छैन क्या, पानी परे परै छ होइन। अब फेरि उता यहाँ व्यापक पानी पऱ्यो भने जाँदा बाटो झन् बिग्रेला भन्ने अर्को टेन्सन। यो चाहिँ राजा पोखरी, यस म देखाउँछु। वाउ नाइस, राजा पोखरी। यो पोखरीको नाम चाहिँ राजा पोखरी। यहाँ बोटिङको सुविधा पनि रहेछ है, तर पानी यति ठुलो परिरहेछ नि। राजा पोखरी, यो पोखरीको नाम राजा पोखरी। बोटिङ गरौँला भन्ने सोच थियो, अब बर्बाद भयो। यो पोखरी के चाहिँ हो त? रानी हो त? Oh, yes. राजा रानी मन्दिर, आहा दर्शन छ है। ल भगवान्, यहाँसम्म आइएको छ, सब चिज राम्रो गरिदिनुहोस्। कहिले पनि कसैलाई पनि नराम्रो नहोस्, कहिले पनि कसैलाई पनि अनावश्यक दुःख कष्ट पिर ग्रह दशा नदिनु होला। सबको राम्रो होस्, सबैको भलो होस्। यति टाढा आएर मागेको छु, पुरा गरिदिनु होला भगवान्। वाउ, my God, कस्तो राम्रो। ल दुईवटा हात्ती अगाडि, यहाँ शेर सिंह। वाउ राजा, परेवा कहाँ पाउनुभयो? वाउ, how lucky.
देखेँ यार मैले मन्दिर यार। परेवा।
ए परेवा हो कि गिद्ध हो कि चिलो हो?
परेवा, परेवा, परेवा।
परेवा नै हो। ए यहाँ पनि
मन्दिर देखिन्छ क्या यहाँबाट हेर्नु।
म एक राउन्ड घुम्छु है। आउँदैछु म। वाउ, यहाँ चाहिँ माथि रुखमा जाने ठाउँ रहेछ।
ल। उड्न सक्दैन किनभने
बिरामी छ।
वाह वाह वाह।
Okay done.
सब एउटा फोटो खिचौँ।
पानी पऱ्यो यार।
पानी पऱ्यो। मोरङ जिल्लाको लेटाङ नगरपालिकामा पर्ने राजारानी मन्दिर, राजारानी पोखरीमा हामी आइपुगेका छौँ। राजारानी मन्दिरको दर्शन पनि हामीले गरिसक्यौँ। संसारमा रहेका सबैजनालाई चाहिँ यहाँका भगवानको आशीर्वाद लागोस्, सबैजनालाई दुःख कहिले अप्ठ्यारो नपरोस्, सबजनालाई चाहिँ भगवान्ले कल्याण गर्नुहोस् भन्दै हामी घुमिरहेका छौँ, भ्लगहरू पोस्ट गरिरहेका छौँ। कस्तो लाग्दैछ तपाईँलाई? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। सब देखाइदिनुहोस् राजा पोखरी पानी परेको छ। हाम्रो साथीहरूलाई माका धुम,
माका धुम, माका धुमको पनि नौटङ्की फेरि धेरै देखाउँछ यसले त।
टिकटक भिडियो दर्शन गरिसकेपछि हामी मन्दिरबाट माथितिर आएका छौँ। भोक लागेको छ भन्नुहुन्छ, पेट त ठुलो छ त यार। जाउँ यार, भोक लाग्यो, भोक लाग्यो।
यो ब्याग
हामी ब्याग हुँदै यस्तो रमाइलो ठाउँ रहेछ नि यो, अब कुरै छोड्ने क्या। बिरालोले बाटो काट्यो, केही फरक पर्दैन। दिन बिते सारा तेरो फिक्रमा। ओ यमजी, ओए। Wow, nice driving.
त्यस्तो बाटोमा त दुइटै हात बिजी भइरहेको।
Nice driving, nice driving.
एउटामा ऊ भइरहेको हामी।
ढम्स। हामी फर्किँदै है।
मेरो त पानी परेको छ। रोहित राजाले के सोध्नु भयो?
हजुर दाइ,
तिमी एउटा हातले किन चलाऊ भन्छु कि यार।
म जहिले एउटै हातले चलाउँछु दाइ यार। काठमाडौँदेखि धरान एउटा हातले आएको याद गर्नु भयो नि दाइ।
बाटो is very danger यार।
पहिला पहिलाको अब गाडीहरू चाहिँ दाइ हाइड्रोलिक हुन्थेन, दुईवटा हात लगाएर साइडमा खनासीलाई पनि।
चिसान खोला, चिसान। अनौठो कुरा देखियो, यो पोलमा चाहिँ कलर लगाएको देखियो। यो चौर केसको चौर रहेछ। यहाँसम्म आइयो, लेटाङ बजार पुगिदिउँ, खाना खाइदिउँ भनेर आएको हामी होइन। खाना पाउँछ पाउँदैन थाहा भएन, बजार कत्रो छ भन्ने नै हामीलाई थाहा भएन। लेटाङ नगरपालिका 3 मोरङ।
वाह वाह वाह, खतरा दियो ल। वाह वाह वाह, खाली पो हो।
लेटाङ बजारमा खाजा के अरे हामी खाना खोज्दै हिँडिरहेछौँ।
नानी, यता भात होटल खाने, होटल भात खाने छैन?
ल पवन होटल है त। ओके ल लेटाङ बजार।
भोलिले फोन गरेको भोलिले।
हामी चिसाङ पुलमा आइपुगेका छौँ है।
त्यो यहाँ क्रसहरू
यहाँको चाहिँ एकपटक रवि लामिछाने सरले चाहिँ एउटा मुद्दा उठाउनु भएको थियो क्रसरको बारेमा। हामी यही ठाउँमा आइपुग्यौँ ल।
जुगै तास भएर।